Much as I know. Otherwise, I am finished. I shut up myself. Kindly do not talk in English, Nepali to me at this moment. I stop here. If you guys cannot talk in English, then there are many rooms where I can talk in English. Do you understand why? There are many rooms because these are social package forum. There are many forums wherein, like Clubhouse, there are many 18 plus TPs, 18 plus TPs. You know what I mean? 18 plus TPs rate. They talk in English, but they talk dirty. They talk dirty. So I didn't want to be there. I stop here for now. Now, अहिले त म सोफामै सुते बसिरहेको छु, हेर्नुहोस्, सोफामै बसिरहेको छु अहिलेसम्मलाई। खाना खाएर आएर यसो हल्का के के भएछ पोर्टफोलियोहरू भनेर एकछिन अब 10 मिनट फेरि त्यहाँ बस्नै पर्ने छ, त्यहाँ बस्नु पर्ने छ फेरि। के के भएछ त आज?
पैसा नमागी भनेकै गफ गरेको मैले 6 महिना अगाडिदेखि नै अब यिनी दोहोरिन्छन्, टेन्सन नलिनुहोस्
होइन, खतिवडा
भनिदिइसकेको छु। फेरि पत्याउनु हुन्न अनि भएपछि
बानी के छ भने मिठो बोली, नरम, सबैतिर बोली भाषा, मुस्कान होइन, एभ्रिथिङ सिम्प्लिसिटी, वाह खतिवडा।
फेरि
अनि सत्तामा ठ्याक्क फेरि घमण्डको एउटा उ चढिहाल्छ अनि कहाँ भन्ने भइ नै हाल्ने कि त्यतिखेर।
होइन, खतिवडा यस्तो हो, खतिवडाको चाहिँ लात्तो नखाएकाहरूलाई थाहै छैन खतिवडा कस्ता भन्ने। यो बुढो कुरोको त्यहाँ चड्कन खाएका जतिले त यी जतिका छाडा अराजक ब्युरोक्रेसीमा कुनै मान्छे पनि छैन र राजनीतिमा लागेका मध्ये तुच्छ मन नपराइने व्यक्तिहरूमा पर्ने नम्बर 1 पर्छन् यिनी, यी खतिवडा भन्ने मान्छे।
धुरुक्कै रुवा हो नि रुवाउन त कुनै बेला धुरुक्कै रुवा यिनले।
तर अधिकारीभन्दा खतरा खतिवडा हुन् होइन, तर अहिले खतिवडा नरम भएर निक्ले छन् अनि लुज गर्न मिल्ने जति गर्ने भनेपछि अहिले खतिवडाले चाहिँ मौद्रिक नीतिमा कडाइ गर्नको लागि चाहिँ आदेश चाहिँ दिन्नन् है, त्यति कुरो चाहिँ हो।
कता हो फ्याट्ट सूर्य सर आए जस्तो लाग्थ्यो। यो खोज्दा भेटिन्न अहिलेको सिस्टमले।
अब यो केही नै होइन क्या, यो खतिवडालाई नि खुइल्याउने एक थरीले खोजि नै हाल्छन्। यहाँ अधिकारीलाई खुइल्याउन खोजेकै थिए, अब यिनीहरूलाई के थाहा छैन भन्थे। अब खतिवडाको नियुक्ति हुनु भनेको यम अधिकारीको फेरि पुनः नियुक्ति हुने हो क्या। खै मान्छेले बुझे यो कुरो, यति त बुझाउन हौ, यति बुझ्न नि के राजनीति शास्त्रमा ए पिएचडी नै गर्नुपर्ने होइन नि, केही गर्नु पर्दैन क्या, सामान्य कुरो छ। नेपालको राजनीति सजिलो छ बुझ्नलाई, केही गाह्रै छैन, सजिलो तरिकाले के सिम्पल कुरो छ। यसमा कुनै रकेट साइन्स लाग्दैन। ऊ व्यक्तिले म हुन्न भन्यो भने अर्कै कुरो, ऊ बाहेक अर्को विकल्पै छैन, फिनिस। त्यही भएर यो बजार अबले नै बुझेर नै यो बजार यसरी उत्तौलो भएर बढिरहेको छ। के थाहा छ बजारलाई भने एउटा गभर्नरको पालामा एकचोटि बोलाउँछ भन्ने थाहा छ, यिनको पालामा एकचोटि आयो, अब पुनर्नियुक्तिमा एकपल्ट आउँछ, सिद्धियो, फिनिस, लिनु पनि छैन दिनु पनि छैन। उनले आफैले अङ्कुश लगाएको चार बाह्रका नियमहरू, वेटेज भार के के जातिहरू, यी सबै बिस्तारै आफैले परिमार्जन गर्दै आइराखेकै छन्। एक न एक दिन खारेज भइहाल्छ भन्ने बुझेकै छ बजारले। स्ट्रङ होल्ड है, स्ट्रङ होल्ड, कित्ता खोसिँदैन भन्न पनि पर्दैन। नाफा छ भने बेच्ने निस्किने, कति चाहियो अब नाफा त्यही अनुसार कुर्ने, सकिहाल्यो।
यही जुनीमा एनएफएस होइन, यही जुनीमा एनएफएस 3500 भएको हेर्ने रहर छ मलाई त, अरू केही छैन।
कित्ता खस्न लाग्यो नि भन्नु पर्दैन, कित्ता खस्न लागेन।
परिवर्तन सर धोका।
जा अब मैले त 4000 पुगे नि हुन्थ्यो, त्यो के अरे त्यो बुफल भनेर लागिरहेको छ मलाई, हेर्नुहोस्।
25 सम्झी 25।
पुगोस् पुगोस् पुगोस्, खाउन् खानेले खाउन्, यिनीहरू डुबे भनेर यहाँ क्लब हाउसमा आएर चाहिँ बोले भने चड्कन पनि गर्दैन।
ए सम्झी, अब कति नै कति नै सम्झी अब पुग्न कति नै बाँकी छ र? 12, 13, 1400 पुगेको।
1200 बाँकी रह्यो, अब 1100।
अब 1200 त हो नि।
अनि तलबाट आएको हिसाब भने त 4 गुणा भइसक्यो। अब डबल हुन कति बेर बाँकी छ? अब डबल भए पुग्यो यहाँबाट।
8 गुणा हुने पो हो। 8 चौको 32, 8 चौको 32, 370बाट बढ्न थाल्ने होला। 350 भन्नु न।
अब पुछरबाट गर्ने भने अहिलेसम्म 4 गुणा भयो होइन, अहिले जहाँ छ यहाँबाट डबल भयो भने त टार्गेट हिट भयो भने।
ठिक छ, ठिक छ, जानुपर्छ जानुपर्छ। अनि मलाई चाहिँ अनि हाम्रो एक न एक दिन त अनि हाम्रा ब्याङ्कहरू पनि कसो नपुग्ला नि त 12 गुणा 13 गुणा भन्ने लाग्छ कि।
त्यो 3500 पुग्यो भने 3600 पुर्याउनुपर्छ कुनै न कुनै एउटा बैङ्कलाई, नत्र इज्जत जाँदैन।
पुर्याउने हो, एउटा ब्याङ्क त पुर्याइदिन्छु मैले नि, फु गरेर पुर्याइदिन्छु।
हो, कति हुन्छ भएर।
मलाई एउटा ब्याङ्क किन्ने रहर थियो सम्धि, विकास ब्याङ्क। मैले सोद्धा सोध्दै उडो।
साइन
अब नसोच्नुहोस्।
होइन, सानो सानो ब्याङ्क।
ए जेबिबिएल होला।
होइन, अझै सानो, अझै सानो, उतै
अझै सानो भयो।
डल्ले ब्याङ्क। अँ, डल्ले ब्याङ्क मात्रै राम्रो।
600 600 माथिको हो, 600 माथिको।
एमडी
मितेरी।
अँ, त्यो चाहिँ अस्ति 540तिर हुँदाखेरि यसलाई सबै सिद्धाएर यतातिर लाग्नुपर्छ है भन्ने सोचेको त सोद्धा सोध्दै त कहाँ पुऱ्यायो पुऱ्यायो।
ए हामीले 400 हुँदाखेरि, 300 400 हुँदाखेरि 380मा किनेँ मैले, 70 80मा किनेर ट्रेड गरियो त्यत्तिकै कहाँ न कहाँ।
होल्ड गर्नु पर्यो नि गुरु, होल्ड गर्नु पर्यो 410मा किनेर।
मिठो खाएको नि, मिठो खाएको होइन सम्धि।
खान त खाएको नि, के के खाइयो खाइयो नि, सिक्लेसमा 25 रुपियाँ खाइयो, खानेले 400 खायो।
अरूले 400।
यस्ता दिन आउँदो रहेछन्।
500बाट 1400 पुऱ्याइदियो, अझै चिड्याउन, अझै चिड्याउन, 14 दुना 28 त पुऱ्याउला नि त अब एक महिनामा।
पुर्याउँछ पुर्याउँछ।
अलिअलि अलि चिड्याइदिउँ।
500 हो त, 350 हो।
ए हामीले नराम्रो कुरो केही गरेको छैन के घुम्नु त दाइ, नराम्रो।
गफै त्यो, गफै हो, गफै हो, त्यो गफै हो। 300मा कहिले भनेन, कहिले पनि भनेन, बरु एलेक्स दाइले भनेको थिएँ 300 आउँदा, अरूले चाहिँ भनेनन् होइन। 500देखि चाहिँ भनेको, चिड्याइ चिड्याइ जे होस् 1400 त पुऱ्यायो। अझै पुऱ्याउँछ, 2800 पनि पुऱ्याउँछ।
25 2800 त कति टाढा खानु, डबल भयो भने त सिधै हो।
5000 5000 टार्गेट राखेर हिँडेको छ, नपुग्ने कुरा।
अनि नपुग्ने कुरा, डबल भयो भने सिधै हो। यहाँ 3 गुणा 4 गुणा बढिसक्यो, डबल हुनलाई के बाँकी छ?
त्यही त।
नेप्से अझै कति बाँकी छ? अनि कम्पनी डबल, यहाँ किने कम्पनी डबल हुँदैन नि।
अनि म घुमन्तेजी तपाईँ एउटा ब्याङ्क किन्ने हो, 3500 पुग्यो भने त्यो म 3600 पुर्याइदिन्छु।
भन्नु भन्नु, किनिदिन्छु म त ब्याङ्क त भन्नु।
अरे
किन्ने फेरि क्लब हाउस सानो फेरि रोडहरू।
तपाईँले त्यो 236मा किन भनेको हिमालयन बल्ल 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 साउ आयो हेर्नु, एक वर्षपछि, 2 वर्ष 1.5 वर्षपछि।
1.5 वर्ष भन्ने हो, नचाहिने कुरा।
यस्तो तालले पनि हुन्छ त।
कति हो त हेर्नु न, हेर्नु कति हो त हेर्नु त।
यस्तो तालले नि। अब आउने एक वर्ष जति भयो बल्ल हुनला भयो कि एक वर्ष हुनला।
अनि एनएफएस किने भए कति हुने रहेछ हिसाब गर्नु त।
त्यही भने त्यही भने
तर यी बोकेर बस्नै सक्दैन थियो कि स्याउ स्याउ भएर।
100 रुपियाँ बढ्यो भएदेखि त्यति।
स्याउ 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 बढ्यो भने त स्याउ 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 भइहाल्छ नि हातमा।
एकातिर त बिचरा त हात्ती भन्ने कम्पनी त्यो त त्यसै दुब्लायो त्यो एनएफएसले गर्दाखेरि। त्यस्तो पनि रहेछ।
त्यसको नाम निशानै हराएछन्। के खान्छ है मान्छेको टार्गेट।
त्यो हात्ती 1200तिर थियो बा, हात्ती 1200तिर थियो, केही हुन्छ भनेको एनएफएसले खाइदिएको त्यो हात्ती न साथी। अब त्यो सब मुसो बनाएर हिँड्यो एनएफएस, हिँडेपछि केही लाग्छ?
गर्ने त्यही हो, आफैले किन्ने आफैले बेच्ने हो, अरू कसले किनिदिन्छ?
अरू कसले किन्छ रे? किन्ने मान्छे कति आउँछन् आउँछन् नि हो ल सर।
अनि च्याटमा त्यस्तो आएर मैले च्याट पढिदिएको मात्रै हो।
दिनभरि डम्फु बजाएर क्लब हाउसमा 600 700 जना ताली बजाएर पुरै त्यो मान्छे छन्, अझै कसले किन्छ अरे? किनिरहन् किनिरहन्।
म हटाइदिन्न, मैले किन्न पाइनँ, अलिकति तल झर्थ्यो त्यो बाई झिक्दिनँ सर म किन्छु भन्ने मान्छे हुन्छन् होइन। त्यो टेको हटाइदिनु पऱ्यो सर, मैले किन्न पाइनँ भन्ने मान्छे आउँछन् म क्लब हाउसमा होइन सम्धि।
सर तपाईँको 80को टेको हटाइदिनु न, म 60मा किन्छु भन्ने मान्छे कति।
होइन, त्यो कोल्याट्रल कति दिन दिन रहेछ त्यो लाख लाख त हाल्दाखेरि नि कोल्याट्रल पुग्ने रहेछ फेरि। त्यो पैसा कति हाल्न मिल्छ यहाँ सन्धि त्यसरी?
सुन्नु, तपाईँले अस्ति एउटा डायलग सुन्नु भएन रविन्द्र सर? अनलिमिटेड कोल्याट्रल दिएन भने त म त्यो ब्रोकरसँग
त्यो कोल्याट्रल हाल्न त त्यहाँ त्यो उसमा गर्नु पर्दैन र भने सबै त्यो एउटै मान्छेलाई दिएर त्यो ब्रोकर कसरी चल्छ?
कोल्याट्रलमा बन्देज लाउने उसँग त म कामै गर्दिनँ भनेर अस्ति त्यत्रो भनेको थिएँ त, 1000 जना राखेर।
एउटा ब्रोकरले जस्तै एउटा ब्रोकरले 15-16 करोड कोल्याट्रल भएकोलाई यताउता सबैलाई दियो त अनि यति हुन्छ, हाम्रो यो आज टाइट छ यस्तो यस्तो भन्नु भन्थ्यो। फेरि त्यहाँ त जति करोड दिए पनि फेरि केही हुँदो रहेछ। त्यो ब्रोकर पनि कति कोल्याट्रल भएको रहेछ त, खै के पारा हो।
ल सूर्य सरको कुरा सुनौ रे है, तलबाट सूर्य सरको माग आयो। अब सूर्य सर बोल्नु। सूर्य सर पनि धेरै दिनमा आउनुभयो जस्तो लाग्यो मैले त वर्ष।
2 वर्ष भयो ठ्याक्कै सर नआउनु भएको अहिले। डेढ वर्ष अगाडि सुन्निएको थिएँ सरको। 2000 यो चुनावपछि एकपल्ट सुन्निएको थिएँ जस्तो लाग्छ।
नमस्कार है साथीहरू, नमस्कार।
हस् ल सर, नमस्कार हजुर।
सुनेको भने कहाँ एक महिना अगाडि आएर म बोलेर गएको होइन, बिर्सिनु भएछ। राजुजीले त्यत्रो प्रश्नोत्तर गरेर म गएको हो नि त। मैले भनेकै थिएँ त, धैर्य गर्नुहोस्, नआत्तिनुहोस्, सबै चल्छन्, सबैका दिन आउँछन् भने हो नि त। माइक्रो कुद्यो भने टन्नै भ्याउनुहुन्न भन्ने पनि थिएँ, त्यसैको 15 दिन पछि त दौडेर थाले हो। त्यही हो, धैर्य गर्नेले कमाउने हो कि सेयर बजारमा अधैर्य गर्नेले त गुमाइहाल्छ। त्यो सबै अनुभवी पनि, जति अनुभवी भयो भने फेरि त्यो टिएमएसमा बसेपछि हात सक्सक गरिहाल्छ।
त्यही हो। भोलि झन् मोदीजी राम्रो आयो भने मार्केट जान्छ त्यो।
त्योभन्दा राम्रो चाहिँ अहिले।
अब आउने हप्ता पनि बुलिस हो।
मेरो आवाज सुनिएको छ कि छैन?
सुनेको छ, सुनेको छ, राम्ररी आएको छ आवाज। धैर्य गर्नेले कमाउँछ भनिहाल्नुभयो, सुनिहाल्यो। अब चाहिँ के गर्ने त सर अब?
अब के गर्ने, चुप लाएर भकारी भर्ने, चुप लाएर बस्ने सर एक डेढ वर्ष पैसाको जति नाफा चाहिन्छ त्यही बेला खोल्ने, धान कुटे जस्तै निकालेर अनि कुट्न जाने नि मिलतिर। कति चामल कुट्ने हो त्यही अनुसार, नत्र एक दुई सय अङ्क त तलमाथि भइहाल्छ नि त्यो त। अब नत्र हरेक चाहिँ स्विङमा चाहिँ म खान्छु भन्ने।
त्यो धानलाई के धानलाई बेला बेलामा यसो सुकाउने चलाउने गर्न पर्छ कि पर्दैन? फेरि मक्किने हो कि?
यस्तो छ कि धेरै सुकाउने चलाउने नि गर्नु हुँदैन कि, त्यो सबै ब्रोकर मोटाउने काम हो कि। मलाई चाहिँ त्यस्तो लाग्छ है। एउटा टार्गेट राख्ने, किन्ने बेच्ने, त्यसको एउटा ट्रेन्ड हेर्ने, अब यतिसम्म गइरहेछ भन्ने लाग्यो भने चाहिँ मलाई यदि भयो पुग्यो भनेपछि निस्किने हो कि, नत्र भने धैर्य गरेर जतिसुकै होस् भन्ने कन्फिडेन्स हुने, यति त पक्कै जान्छ भन्ने बस्ने। अब कुरा त्यही हो। अब अघिल्लोचोटि 6000को सपना देखाएर गए साथीहरू 3200मा मार्केट ओह्रालो लगाए। अब अहिले पनि 2500 नपुग्दै अब 6-7 हजारको कुरा गर्न थालिहाल्छन् मान्छेहरू फेरि। त्यो चाहिँ होइन। अब 3200लाई पनि सजिलै क्रस चाहिँ गर्दैन मार्केटले। अब मैले चाहिँ मोटामोटी दसैँ अगाडिसम्म 2700-2800 देख्न पाइन्छ कि जस्तो लागेको छ कि अरे। अब के हुन्छ हेरौँ। अब मिल्छ नै भन्ने कुरा छैन होइन। अब सबै सेक्टरहरू चल्दै गएको छन् नि त। अब बटममा रहेका सेक्टरहरू लगभग लगभग सिद्धिन लागिसके। अब ब्याङ्किङ थियो, ब्याङ्किङ पनि चढ्यो, ब्याङ्किङले साथ दिँदै गएको छ। माइक्रोहरू आज झन् अब लार्ज क्यापको माइक्रोहरू पनि चल्न लाग्यो। सिबिबिएल राम्रो चल्यो आज, अब 2-4 दिन अझै चल्ला। अब एसकेबिबिएल पनि चल्ला होइन।
भोलिको यो क्याप खुल्ने हल्लाले हो माइक्रो चलेको आज।
भोलि भोलिको अब क्याप खुल्ने हल्लाले होला, माइक्रोमा केही न केही अलिकति पोजिटिभ कुरा पनि आउला। माइक्रोको क्याप खोल्ने भनेको त सर क्यापसँग के यो 4-12 को क्याप चाहिँ त्यति यो हाउगुजी मात्रै बनाइरहेको छन् कि।
त्यस्तै होला। होइन होइन, माइक्रोको पनि क्याप छ नि त, माइक्रो पनि 15को क्याप छ नि त।
माइक्रोको क्याप चाहिँ खोल्ने के सहज होला सर? माइक्रोको क्यापमा चाहिँ के सहज होला यसको?
क्याप माइक्रो क्याप खुल्यो भने त बोनस डिभिडेन्ड दिन सक्ने माइक्रोले त बाँड्ला नि त।
रिपोर्टहरू पनि राम्रो आयो नि त, एउटा दुइटाको रिपोर्ट राम्रै आएको छ, एनपिएल घटेर आएको छ होइन।
राम्रै छ। मैले त माइक्रोको 50%को राम्रो, 50%को ठिकै देख्छु मैले।
हजुर हजुर, ठिकै छ। मोनिटरी पोलिसी अब उनी मोटामोटी अब सबैलाई थाहा नै भइसक्यो जस्तो लाग्छ। अब भोलि अब कस्तो आउँछ, 1 बजीसम्म त थाहा नै होला।
यसलाई म सानो।
इन्सुरेन्स खबरले हो कि कसले त त्यो क्याप स्याप त नहटाउने भन्ने खालको जस्तो न्युज देखाए जस्तो लागेको थियो। रिस्क वेटेज चाहिँ घटाउँछ होला, 100मा ल्याउँछ होला, अलिकति संस्थागतहरूलाई ओपन गर्छ कि जस्तो लाग्छ, इन्डिभिजुअललाई चाहिँ अलिकति बढाउँछ या के गर्छ, अब यो अझै भन्न सकिँदैन। निर्माण क्षेत्रलाई र उद्योगी व्यवसायीहरूलाई चलायमान बनाउने, अर्थतन्त्रलाई चलायमान बनाउने खालको पोलिसी आउँछ होला। त्यो आयो भने अर्थतन्त्रमा पैसा ब्याङ्कबाट बाहिर जाने वातावरण बन्यो भने त त्यो पैसा जतासुकै गए पनि केही न केही फेरि सेयर बजार पनि आइहाल्छ कि घुमाउरो बाटोबाट भए पनि। त्यसरी बुझ्नु पर्यो। अब ब्याङ्कसँग तरलता फालाफालको अवस्थामा भन्ने कुरा आइरहेकै छन्, सिडी रेसियो पनि कम छ भन्ने कुरा आइराखेको छ। अब ब्याङ्कर्सहरू हामी सङ्कटमा भयौँ, हामीलाई लगानी गर्ने वातावरण बनाइदियो भनेर अर्थमन्त्रीलाई गुहारिरहेका छन्, गभर्नरलाई गुहारिरहेका छन्। भनेपछि केही न केही गर्ला सर। अब हामीले हाम्रो सेयर बजारलाई मात्रै हेर्नु भएन, समग्र अर्थतन्त्रलाई हेर्नु पर्यो। अब यस्तो बेलामा चाहिँ अलिकति धेरै सिफ्टिङ गर्दाखेरि पनि घाटा हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। जो साथीहरू 2-3 वर्षसम्म 1-2 वर्ष होल्ड गरेर बस्नुभयो, धेरै चलिरहँदाखेरि पनि फेरि बिग्रिन्छ कि। अब चल्दै चलेन यो त भनेर यतातिर गयो, त्यो चाहिँ टुप्पातिर परिन्छ अरूले बेच्ने बेलामा, अनि आफूले बेचेपछि फेरि बढिदिन थाल्छ यतापट्टि, त्यस्तो चाहिँ हुन्छ। त्यस कारणले अलिकति धैर्य नै गर्नुपर्छ कि, धैर्य गर्ने, मेरो पालो आउला भन्नु पर्यो, त्यही हो। कि मार्केटै चल्न भएन, मार्केट चलेपछि त सबै सेक्टर ढिलो चाँडो सबै चलिहाल्छन्। कुनै चाहिँ अलि धेरै दौडेलान्, अब 3-4 गुणा पनि होलान्, अब कुनै चाहिँ डबल त्रिबलसम्म पनि होलान्, त्यति हो फरक सर। अब हाई रिस्क हाई गेन हुन्छ के अरे, त्यो स्वाभाविक कुरा हो। अब सेफ साइडमा बस्नेले लो नै प्रोफिट पनि लो नै हुन्छ। त्यो भएको हुनाले अलिकति बुल रनमा अलिकति यति चाहिँ म ट्रेडिङ गर्छु भनेर रिस्क बियर गर्ने मान्छेले नै जित्छ। तर एउटा सर्टेन टार्गेट राख्नु पऱ्यो कि, धेरै लोभी पनि हुनु भएन, मलाई यति भए पुग्छ भन्नु पऱ्यो। अब हाम्रो बानी चाहिँ के छ भने बेच्छौँ, आज बेच्छौँ अनि भोलि फेरि खोलेर हेऱ्यो थुक्क बढेछ त्यही बढेछ भन्ने हुन्छ। अरूले पनि खानुपर्छ कमाउनुपर्छ भन्ने धारणा राख्नुपर्छ। अब यत्रो बियरिसको बेलामा पनि तपाईँहरू बसिरहनु भएको छ, साथीहरू जम्मा गर्नुभएको छ, धैर्यता गराइरहनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। म पनि आइरहेको हुन्छु बेला बेलामा, तल सुनिरहेको हुन्छु, कहिले अब माथि पनि आउँछु। आएन भने साथीहरूले फेरि आएनन् यिनीहरू त बियरमा हराएका थिए भन्छन्। फेरि मार्केटमा नयाँ नयाँ विज्ञहरू आइरहन्छन्। ठिकै छ सर, सबको सबै सकारात्मकै छ। अब एकैचोटि मार्केट बढेको बढे गर्नु पनि राम्रो हुँदैन, करेक्सन लिँदै बढ्दै गर्नुपर्छ। प्रोफिट बुक भयो भने नै त्यसले मार्केटलाई सस्टेन गराउँछ। फेरि मार्केट अब सिधै माथि गयो भने फेरि सिधै तल झर्ने पनि धेरै सम्भावनाहरू हुन्छ। त्यो भएको हुनाले हामी चाहिँ अलिकति अब चनाखो चाहिँ हुनुपर्छ यस्तोमा। अब सबैको रोग चाहिँ के हुन्छ भने अब प्रोफिट चाहिँ बुक गरिहालिन्छ, लसलाई चाहिँ बोकेरै बसिरहन्छ कि। हाम्रो एउटा बानी खराब त्यो छ सबैको, मेरो पनि छ, सबैलाई भनेको मैले। धेरै जसो मान्छेहरूको चाहिँ अलिकति प्रोफिट भयो भने वेटै गर्दैनन्, बेचिदिइहाल्छन्, अनि ठुलो प्रोफिटबाट गुमिन्छ बुल मार्केटमा। अनि लस भयो भने पनि हेरिरहन्छ, यसलाई बरु ठिकै छ भनिन्छ। त्यो चाहिँ बाट अलिकति बच्नुपर्छ। तर यो बेला भनेको अब यसमा लस भयो भनेर सेल चाहिँ कित्ता फाल्ने बेला चाहिँ होइन यो बेला भनेको। लक्ष्मी सर सुनाउनुहोस् अब तपाईँको अनुभव के छ, अब के गरिरहनु भएको छ? लक्ष्मी दाईको जग्गा बिक्री भयो कि भएन, के के गर्नु भयो? सबै सुनसान भयो त मार्केटमा। मेरो आवाज सुन्ने छैन रोगी?
शून्य छ, शून्य छ।
नेपोली सर के छ हालखबर, खानपिन भयो?
सब सुते जस्तो छ, खोइ कसैले सुन्दैनन् त बोलेको।
बढिरहेको बेलामा अलिकति अब त्यही सेक्टरको अलिअलि बढ्न नसकेको सम्भावना भएकोहरूमा पनि आँखा लगाउनु पर्छ। यस्तो बेलामा एउटै सेक्टरमा कुनै माथि माथि पुगिसकेका हुन्छन्, कुनै चाहिँ तलै बसिरहेको पनि हुन्छन्। माथि गएकोमा दौडेर जानुभन्दा त्यो चाहिँ नबढिरहेको त्यस्तै त्यस्तै पियर खालको सेयरहरू खोजेर बस्यो भने राम्रो हुन्छ बिस्तार बिस्तार। अब अलिकति तल्लो रेन्जमा 1800देखि 2200को रेन्जमा जसले सेयर किन्नु भएको, जुनसुकै सेयर पनि कम्तीमा डबल नभइकन चाहिँ नबेच्दा हुन्छ भन्छु मैले। करेक्सन त हुन्छ बिचबिचमा, तर धेरै किनबेच गर्दाखेरि पनि अलिकति फस्ने सम्भावना हुन्छ फेरि। अब भोलि मौद्रिक नीति कस्तो आउँछ अनि त्यसपछि समीक्षा गरौँला। अहिलेसम्मको आकलन त त्यही हो के अरे, तरलतालाई व्यवस्थापन गर्ने गरी मौद्रिक नीति आउँछ भन्ने नै छ। सेयर बजारलाई कतिको चाहिँ पोजिटिभली हेर्छ भन्ने कुरा हो।
सर, यो अब बढ्न बाँकी सेक्टर चाहिँ कुन देखिन्छ अलिकति तल्लो लेभलमा? किन यसरी सन्नाटा छाएको हो?
Hello, hello.